नमस्कार, मेरो नाम मन कुमार रोका मगर, म अल्ट्रा दौड खेलाडी। आज यो 2081 साल 1 महिना 12 गते भएको यो एभरेस्ट भ्यू ट्रेल रेसको सेकेन्ड एडिसनमा विनर भएको छु। त्यसमा मलाई एकदम गर्वको फिल भइरहेको छ। यो क्षेत्रमा आएर मेरो प्रदर्शन देखाएर लगायत यहाँको सम्पूर्ण अर्गनाइजिङ टिमलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको यो ठाउँलाई चाहिँ यो माध्यमबाट हरेक क्षेत्रमा चिनाउन खोजिराख्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उमेर चाहिँ कति, 19 देखि 29 हो?
हजुर, मेरो उमेर चाहिँ एक्ज्याक्टली चाहिँ 23 वर्ष भयो म चाहिँ अहिले।
हजुर।
हजुर, म यो गेम क्षेत्रतिर लागेको चाहिँ 2 वर्ष भयो।
हजुर, जस्तै यो एभरेस्ट ट्रेल रेस यहाँ रोल्पादेखि आउनुभयो, यो एभरेस्ट ट्रेल रेसमा तपाईँलाई यहाँ आउनुपर्छ भन्ने कसरी यहाँसम्म आइपुग्नु भयो?
यो अब जुन एउटा गेम खेल्दै गइसकेपछि न्युजहरू हेर्दै गए, न्युजहरू अनि फेसबुकतिर इन्टरनेटको माध्यमबाट थाहा पाइसकेपछि अब गेम खेलेको मान्छे स्पोर्टमा लागिसकेपछि यो गेममा पनि म पार्टिसिपेट हुन चाहन्छु कि भन्ने आफूलाई मनमा फिल हुँदो रहेछ। अनि जान्छु भन्ने एउटा आँट गरिसकेपछि त्यसरी नै इन्टरनेट माध्यमबाट थाहा पाएर आएको।
हजुर, यहाँले इन्टरनेसनल रूपमा पनि तपाईँहरू त प्रतियोगितामा जानुहुन्छ, यहाँ अलिक विकट क्षेत्रमा यहाँ आएर रनिङ गर्नुभयो, यहाँ कतिको चुनौती रहेछ?
अब बाहिरकोसँग त हाम्रो यो नेपालको कम्पेयर त गर्नै मिल्दैन, किनकि बाहिर त धेरै अब चुनौतीहरू अनि अपर्च्युनिटीहरू पनि हुन्छ। यहाँ त अब हाम्रो त अब तिनीहरूसँग त्यो बाहिरकोसँग कम्पेयर गर्न त मिल्दैन, तर नेपालको सन्दर्भमा चाहिँ यो पनि राम्रै हो।
यो जस्तै यसलाई अझ पर्यटन प्रवर्धन गर्नका लागि तपाईँ म्याराथन दौड प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ, यसलाई के गर्न आवश्यक छ?
योले चाहिँ अब गाउँदेखि गाउँपालिका नगरपालिकाले चाहिँ आफ्नो ठाउँ ठाउँबाट अब जसरी हुन्छ कुन कुन क्षेत्रमा कुन कुन खालको प्रतिभाहरू लुकेको छन् उनीहरूलाई चाहिँ देखाउनु पर्यो। अनि कस्तो खालकोमा लगानी लाउँदाखेरि कस्तो खालसम्म कुन क्षेत्रसम्म जान सक्छ त्यो खालमा चाहिँ लगानी गर्यो भने चाहिँ आफ्नो गाउँठाउँ प्लस त्यहाँदेखिको खेलाडी चाहिँ बाहिर जान सक्छ।
पर्यटन प्रवर्धनमा कतिको टेवा पुग्छ यस्ता?
यो चाहिँ अब पर्यटन प्रवर्धन भनेको यहाँ चाहिँ अब पहिल्यैदेखिको हो हुन त, तैपनि अब योलाई चाहिँ त्यसलाई चाहिँ डेभलप गर्नलाई चाहिँ यहाँको पालिका अथवा नगरपालिकाले चाहिँ एकदम राम्रो कोसिस गरिरहेको छ। कन्टिन्यू यस्तै गर्दै गयो भने चाहिँ अवश्य राम्रो हुनेछ।
सोलुखुम्बु यहाँ पहिला पनि आउनु भएको थियो कि यो चाहिँ पहिलो पटक थियो यहाँ?
हजुरमा चाहिँ अब यो चाहिँ सेकेन्ड टाइम थर्ड टाइम हो। फर्स्ट मेरो चाहिँ यो सलेरीमा आएको थियो, सलेरीमा स्काई पिकेपिक रेस खेल्न, अनि सेकेन्ड टाइम चाहिँ एभरेस्ट म्याराथन खेल्न गएँ, अनि यो चाहिँ थर्ड टाइम हो मेरो।
अब यो रोड चाहिँ कस्तो लाग्यो यहाँलाई अब बाहिरको तुलनामा र अब सोलुखुम्बुको यो मापे दुधकोशी गाउँपालिकाको यो कुरा गरौँ न, कस्तो लाग्यो यो?
अब रुटको कुरा त अब ट्रेल भनिसकेपछि यो ठिकै हो, तर बाहिरकोसँग कम्पेयर त नगरौँ, किनकि बाहिर छुट्टै खालको हुन्छ। अब यहाँको सन्दर्भमा चाहिँ राम्रै हो भनौँ।
के छ अब चुनौती के के थियो वाट?